कञ्चनपुरको बेदकोट नगरपालिकामा सरकारवालाहरूसँग बडघर र भलमन्सा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बेदकोट नगरपालिकामा रहेका बडघर र भलमन्साहरूलाई कानून ऐन नियमहरू के कस्ता रहेका छन्, कस्ता विवादहरू र घटनाहरू हेर्न मिल्छ भन्ने विषयमा जानकारी प्रदान गरिएको थियो। उक्त कार्यक्रमको प्रशिक्षकको रूपमा थारू समुदायका अगुवा बलबहादुर डगोरा र अधिवक्ता सिद्धराज पाण्डे रहनु भएको थियो। कार्यक्रमको प्रमुख अतिथि बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले अहिले सामाजिक समावेशिता अझै सुधार भएको र वृद्धदेखि जवान बडघर भलमन्साहरूले अहिले आफ्नो समुदायको नेतृत्व गरिरहेको बताउनुभयो।
सामाजिक समावेशिता अझ सुदृढ हुँदैछ। त्यो भएको हुनाले म सम्पूर्ण यो समुदायसँग सम्बद्ध दाजुभाइ दिदीबहिनीहरू अत्यन्त पाको उमेरका पनि हुनुहुन्छ बडघरहरू, अत्यन्त जवान 20-21 वर्षको बडघर पनि हामीले भाषीबाट प्राप्त गरेका छौँ। सबैलाई म यहाँलाई स्वागत गर्न चाहन्छु र विगतमा यहाँहरूसँगको हाम्रो सहकार्यले नगरपालिका र यहाँहरूका समुदायका बिचमा चाहिँ सम्पर्क बढ्यो होला, राम्रै भएको होला भन्ने मैले विश्वास लिएको छु। हामी समाजमा पहाडी समुदायका मान्छेहरू र थारू समुदायका मान्छेहरू, दुवै समुदायका मान्छेहरू अत्यन्त मिलेर बस्नुपर्ने परिस्थिति छ। हामी मिलेर बसेका छौँ। बेदकोट नगरपालिकामा हाम्रा 35वटा बडघर भलमन्सा ज्यूहरू हुनुहुन्छ, 35वटा हाम्रा समुदायहरू छन्, थारू समुदायहरू छन्। सबैका आफ्ना समस्याहरू छन्, सबैका आफ्ना परिस्थितिहरू छन्। त्यो परिस्थितिसँग तपाईँहरू आफ्नो समुदायको नेताको हैसियतले, नेतृत्वको हैसियतले लडिरहनु भएको छ, सामना गरिरहनुहुन्छ। सामाजिक विषयहरू समाजमै निप्टाउनुहुन्छ, केही न्यायिक विषयहरू, अर्धन्यायिक विषयहरू पनि समाजमै तपाईँहरूले निप्टाउन पाउनुपर्छ भनेर बेदकोट नगरपालिकाले बडघर भलमन्सा सम्बन्धी ऐनको प्रबन्ध गरेर कानुनी प्रबन्ध गरेको छ। कतिपय विषयहरू फौजदारी किसिमका विषयहरू हुन सक्दछन्, त्यसमा हामीले हस्तक्षेप गर्दा, त्यसको फैसला हामीले गर्दा समाजले स्वीकार नगर्न सक्दछ। मुलुकको फौजदारी कानुनले त्यसलाई चाहिँ त्यो स्वीकार नगर्न सक्ने परिस्थिति भएको हुनाले तपाईँहरूलाई मुद्दा पनि लाग्न सक्छ है कतिपय विषयहरूमा भनेर हामीले सावधानीका लागि पटक पटक यहाँहरूलाई चाहिँ न्यायिक समिति मार्फत कानुन सम्बन्धी प्रारम्भिक जानकारी गराउने प्रयास पनि गरेका छौँ। यो यहाँहरूले चाहिँ यहाँहरूलाई स्मरणै छ, यहाँहरू त्यसमा चाहिँ स्वयं सहभागी हुनुहुन्छ। विगतको गत वर्षका भलमन्सा र बडघरहरू पनि र यसपटकका भलमन्सा र बडघरहरूलाई पनि त्यो जानकारी निरन्तर रूपमा दिइनेछ अथवा दिइराखिएको छ, भविष्यमा पनि दिइनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसले के हुन्छ भने हाम्रा समाजका राम्रा विषयहरू पनि बाँचिरहेछन्। प्रचलित नेपाल कानुनलाई पनि हामीले सम्मान गर्नुपर्ने हदसम्म हामीले यसको जानकारी राख्नुपर्दछ। कानुनको एउटा सामान्य सिद्धान्त छ, कानुनको जानकारी मलाई छैन भनेर छुट पाइँदैन, तथ्यको जानकारी मसँग मलाई थिएन भन्न चाहिँ पाइन्छ, कानुनको जानकारी थिएन भन्न नपाइने भएको हुनाले आधारभूत कानुनका विषयहरू, मोटा मोटा कानुनका विषयहरू हामीले सबैले जानकारी राख्नुपर्दछ। त्योभन्दा बाहेकको कानुनको सल्लाह प्राप्त गर्ने हो भने कानुन व्यवसायी साथीहरूसँग, मित्रहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ, सल्लाह गर्नुपर्ने।
सबैले बुझेको थिएन त्यो ऐनभित्र के छ, त्यो भित्रका अधिकार के हुन्, त्यो भित्रका लाइन के हुन् भन्ने कुरा बुझिया थिएन। त्यसपछि हामीले त्यो 5 दिनको तालिममा त्यो ऐन पनि एक एक प्रति कपी गरेर सबैको हात हातमा दियौँ। तपाईँ यसलाई पढ्नुहोला, केही कुरा यसमा सुधार गर्नुपर्ने छ भने त्यो कुरा हामी कार्यपालिकामा राखेर नगरसभामा प्रस्तुत गरेर यसलाई चेन्ज गरेर पनि राम्रो ऐन तपाईँहरूका लागि जसको सरोकार उसैको प्रतिनिधित्व भयो भने त्यो ब्युटिफुल बन्न सक्छ, त्यो राम्रो बन्न सक्छ, त्यसले त्यो सक्सेस सफल हुन सक्छ। त्यही भएर जसको सरोकार हो उसैको प्रतिनिधित्व हुनुपर्छ भनेर ऐन सबैलाई दिएका थियौँ। त्यो ऐन तपाईँले अध्ययन गर्नुभयो। अहिलेका समन्वय समितिका संयोजकज्यू बलबहादुर सर सबैले यसमा यो लाइन परिवर्तन गर्नुपर्छ भनेर केही केही बुँदाहरू परिवर्तन हामीले माघी मिलन कार्यक्रम पनि गर्यौँ, त्यसैमा समिति पनि बनायौँ, त्यसैमा हामीले बडघर भलमान्साको नगरपालिका अन्तर्गतका बडघर भलमान्सा हुन् यिनी भनेर एउटा एउटा प्रमाणपत्र पनि आधिकारिक रूपमा सरकारको प्रमाणपत्र तपाईँहरूलाई पनि उपलब्ध गरायौँ। अब तपाईँहरू के हुनुभयो त, हाम्रो बेदकोट नगरपालिकाभित्रको बडघर भलमान्सा आधिकारिक बडघर भलमान्सा हुनुभयो। सरकारसँग समन्वय गर्ने, सरकारसँगै बसेर काम गर्ने, तपाईँको आवाज के हो, तपाईँका समस्या के हुन्, त्यो समस्याको आवाज बुलन्द गरेर आउन सक्ने क्षमता अहिले स्थानीय सरकार हामीले अहिले तपाईँहरूले हामीलाई जिताउनु भयो, हामीले प्रतिनिधित्व गर्यौँ र तपाईँहरूसँग छलफल गरेर यहाँसम्म हामी पुगेका छौँ।
अब यो जुन बडघर समन्वय समिति बनिया छ, बडघर भलमन्सा समन्वय समिति, त्यो समितिले अब के के गर्छ र यो समिति यहाँ दर्ता भइसकेको छ भनेर पूर्णतया जानकारी गराउन र त्यो समितिले अब बडघर भलमन्साको हकहितमा के के काम गर्छ भनेर पुनः त्यो कुरालाई जानकारी गराउन र कानुन बमोजिमका के विधाहरूमा के के गर्न सकिन्छ र के के व्यवस्था छ भनेर हामीले दुईजना प्रशिक्षकलाई यहाँ निमन्त्रण गरेका छौँ र हामीले गरेको कामको अहिले अन्तर्क्रिया गर्ने भनेर एक दिनको अन्तर्क्रिया हामीले आयोजना गरेको हो। यो मैले तपाईँलाई जानकारी गराएँ। र अबका दिनमा तपाईँका योजना लिएर आउनु भएको छ, उपमेयर योजना बनाउने हो कसले भनिदिया होला, त्यो उहाँहरूले थाहा पाउनु भयो होला। मेरो चेम्बरमा यति फाइलमा यति धेरै योजनाहरू अहिले जाकिएर बसेका छन्। अब मेयर साहबसँग छलफल गरेर।
आज यो तालिम हुँदै गर्दा यसमा के अब हामीले गाउँहरूमा र अहिले नगरमा पनि हामी अग्रज भएर अगुवा भएर काम गर्नुपर्ने भएकोले यसको अझ पनि कस्ता कस्ता कानुनहरू हामी गाउँमा छलफल गर्न सक्छौँ र कुन कस्ता कानुन के अरे मुद्दाहरू हामी हेर्न सक्छौँ र कुन मुद्दाहरू जस्तै फौजदारी मुद्दा भयो, देवानी मुद्दा भयो, त्यो कस्ता कस्ता प्रकारका हामी मुद्दा गाउँमा मिलाउने र सुल्झाउने र कानुनी मुद्दाहरू चाहिँ कानुन निकायमा पठाउने सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको हुँदा यस बेदकोट नगरपालिका न्यायिक समितिका उपमेयर ज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कानुनी मान्यता अब यो हाम्रो बर्गर भलमन्सा जुन पहिलेदेखि चलिआएको प्रथा छ, त्यो 2078बाट हाम्रो सरकारले कानुनी मान्यता दिएको छ। अनि अहिले हाल बेदकोट नगरपालिकाले यो 2081मा यसलाई पारित गरेको छ र हामी यसैमा लागि परेका छौँ। अझ यो सम्पूर्ण यो कञ्चनपुरको पालिकाहरूमा पनि यो बर्गर भलमन्सा समिति को कानुनी मान्यता दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।